बोले त्यो बोल्ने कुरो हो। आफ्नो वीर्यबाट जन्मिएको सन्तान स्वीकार्न नसक्नेले चाहिँ तपाईँको चाहिँ देशको अस्तित्व र सतित्व स्वीकार्छ। ओलीले चाहिँ तपाईँको लिन मात्रै जान्ने हो, दिन जान्ने होइन। झापाली जनताले तपाईँको मतदान त दियो नि त केपी शर्मा ओलीलाई, अनि जनता झापाली जनताले पायौँ के भ्यू टावर? प्रचण्ड त चाहिँ तपाईँको चाहिँ मुलुकमा बाबुराम जस्ता मान्छे त प्रधानमन्त्री भएको हेर्नु पऱ्यो यिनी आँखाले, अनि हर्क बिचरा प्रधानमन्त्री हुँदाखेरि किन हेर्न नसक्नु? सकिन्छ
अब हुनेवाला भावी प्रधानमन्त्री नै छापाङ सबैको मुखबाट आवाज त यहाँ छ।
के भयो त? होइन ए बाबु सुन्नु न, रछाने जस्तो व्यक्ति अनागरिक यो देशको त्यो समयको ऊ त उप प्रधानमन्त्री र गृहमन्त्री बन्छ भने त्यो बिचरा हर्क सापाङ मुलुकमा प्रधानमन्त्री बन्यो भने तपाईँको जान्छ कि के भने कि मैले नबुझेको कुरो।
को रछाने हो?
बसै हिँड्नेको तातीले बस्नेको मन रुवाउँदछ, लाखौँको लागि उजाड छ यो देश, मुठीभरिलाई त स्वर्ग छ। सीमित चाहिँ तपाईँको चाहिँ के छ भने विदेशीका कमाएर दासत्व स्वीकार गरेका चाहिँ तपाईँको अपराधीहरूको चाहिँ के छ भन्दाखेरि स्वर्ग भयो यो देश। तर तपाईँ हामी आम सर्वसाधारणलाई त के भयो भन्दा पशुपति शर्माले भने जस्तै स्वर्ग जस्तो देशमा हजुर यमराजको शासन, यमराजको चाहिँ शासन भएपछि नारकीय चाहिँ जीवन भोग्न बाध्य हुन्छौँ आम नेपाली जनता।
जल्दो बल्दो ज्वलन्त आवाज निकाल्ने हाम्रो खनाल सर हुनुहुन्छ। म स्वागत गर्न चाहे। सर नमस्ते, स्वागत छ।
ल नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ के?
ठिक छ,
आज अलिक नर्भस हुनुहुन्छ, के हो?
सधैँ एकै नाच हुन्न नि,
के भयो? चिन्ता छ कि क्या हो?
चिन्ता अब खासै छैन त्यस्तो।
दिलराम सर, तपाईँको सातो गयो कि क्या हो? एमालेको अधिवेशन चलिराखेको छ, तपाईँ खुब चिच्याउनुहुन्थ्यो।
होइन होइन त्यो सातो जाने नजाने होइन, तपाईँको त्यो सातो जाने नजाने सरकारको विषय नै रहेन कि।
उहाँको छिमेकी हाम्रो एमालेका अध्यक्ष केपी शर्मा ओलीको त तपाईँ अध्यक्ष के अरे छिमेकी पनि हो।
एमालेको महाधिवेशन भन्नुभयो, वनमा बेलो पाएको भने कागलाई हर्ष न विस्मत, कुरा बुझ्नु भएन।
अच्छा,
न यो अधिवेशनले चाहिँ तपाईँको चाहिँ कुशल नेतृत्व चाहिँ स्थापित गर्छ पार्टीले होइन, पार्टी न उनीहरूसँग यो मुलुक चाहिँ बनाउने भिजन केही छ। त्यसो भए हुनाले
छैन भने यताका मान्छेको मास किन जम्मा हुन्छ त भने?
तपाईँलाई मैले अहिले पनि भनिदिन्छु, अहिले हामी यहाँ संवाद गरिरहेको छौँ नि, यहाँ बाहिर चोर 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 भन्ने आवाज आओस् होइन, तपाईँहरू पनि चाहिँ क्यामेरा बोकेर त्यतै कुद्नुहुन्छ।
हजुर।
यो मैले बुझेको छु नेपाली जनताको मनोभावना कति ग्रसित छ भन्ने कुरो। यो छ समाज। अब के गर्ने जनताले? गर्छौँ गर्छौँ गर्छौँ
भनेपछि नेपाली जनता भिडको पछि दौड्छन् भन्न खोज्नु भयो तपाईँले?
दौडेकै हो नि, कसका पछि दौडे के के गरे त्यो त्यही भएर देश र जनताको अवस्था यो हालतमा पुग्यो। अब अहिले म मेरै पछाडि दौडिन्छु नि,
दिलराम खनाल कसको पछाडि दौड्छ त भन्नु त? अच्छा, तपाईँ आज एउटा छिमेकीलाई कहिले पनि दुश्मन नबनाउनु भन्ने एउटा उखान पनि छ।
है।
तपाईँ केपी शर्मा ओलीको तपाईँ छिमेकी भएर आज यतिको विषभ्रमण गर्दै हुनुहुन्छ क्या?
दुश्मनको कुरै होइन, को कसका छिमेकी को के भन्ने सरकारको विषय होइन। कुरो के हो भने उनी चाहिँ नि मुलुकको एउटा चाहिँ जिम्मेवार पदमा पुगेका व्यक्ति हुन् र उनले चाहिँ आफ्नो जिम्मेवारी कति चाहिँ पुरा गरे त्यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो कि। कोही मान्छे चाहिँ प्रधानमन्त्री हुँदैमा, कोही मान्छे चाहिँ एउटा पार्टीको अध्यक्ष हुँदैमा, कोही मान्छे पटक पटक माननीय चुनिँदैमा त्यसले के अर्थ रहन्छ? र उनले त्यो ठाउँमा पुगिसके पछाडि देश र जनताप्रति चाहिँ निष्ठा राखेर के काम गर्यो त्यो चाहिँ महत्त्वपूर्ण पाटो हो नि त। तपाईँको जनतालाई अल्मल्याएर, जनताका प्रतिनिधि अल्मल्याएर तपाईँको चाहिँ नि विदेशी चाहिँ तपाईँ हतियार तस्करका चाहिँ तपाईँको चाहिँ वीर्य मिसाएको चाहिँ होली वाइन पिलाउँदै हिँड्ने त्यस्ता व्यक्तिको चाहिँ बारेमा के चर्चा परिचर्चा गर्नुहुन्छ तपाईँले?
तर अहिले त सामाजिक सञ्जाल तातिएको छ।
तात छ नि
राष्ट्रियताको अडानमा उभिने भनेको नेकपा एमाले मात्रै, केपी शर्मा ओली मात्रै हुन् भन्ने खालको कुरा
महाकाली होइन, महाकाली बेचेर खानेले राष्ट्रिय राष्ट्रियताका कुरा नगरे हुन्छ हाम्रो अगाडि।
स्वाधीनताको पक्षमा छ, राष्ट्रियताको पक्षमा छ भने विप्लवले वकालत गरे त त्यत्रो अधिवेशनमा।
त्यो त उनलाई नेतालाई ताली चाहिन्छ। त्यति बोलेपछि चाहिँ एमालेका चाहिँ तपाईँको चाहिँ झोले झ्याम्टे कार्यकर्ता सबैलाई झोले झ्याम्टे भन्ने मिल्दैन होइन। उनीहरूले को चाहिँ ताली चाहिएको छ विप्लवलाई, त्यही बोल्दा ताली दिन्छन्, भएकै त्यही।
विप्लवलाई तालीको आवश्यकता छ र?
नेतालाई चाहिने नि ताली हो नि, गाली सहन सक्ने चाहिँ
तर सबै अरू नेताले सायद चाहिएला, तर विप्लवलाई त्यस्तो चाहिन्छ जस्तो हामीलाई लाग्दैन।
होइन, चाहिन्छ, सबैलाई चाहिन्छ, चाहिन्छ नि।
डर लाग्दैन तपाईँलाई?
तपाईँ अहिले भ्रिकुटी मण्डपमा जुन अधिवेशन चलिरहेको छ नि, तपाईँ एउटा कालो झन्डा लिएर जानु त तपाईँलाई त्यही करेजा पार्छन्।
हजुर।
तर तपाईँले त्यहाँनिर गएर नेकपा एमालेको चाहिँ नि तपाईँको चाहिँ नि अध्यक्षमा केपी शर्मा ओली नै हुनुपर्छ। चाहे हिजो चाहिँ नि महाकाली बेच्ने बेलामा मतियारी नै थिए, अब मेथी बेच्दैछन् तर पनि अध्यक्ष ओली नै हुनुपर्छ भन्ने तपाईँलाई हाई हाई गर्छन्, नबुझे हो हामीले। तर अहिले चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि त्यहाँ हेर्नुहोस्, तपाईँले पहिले चाहिँ यो विश्वका चाहिँ शक्तिशाली राष्ट्रहरूको एउटा समूह थियो कि जसलाई G7 भनिन्थ्यो। अहिले कति पुर्याए यिनीहरूले होइन। अहिले चाहिँ ठ्याक्कै तपाईँको चाहिँ नि यो अहिले 11औँ महाधिवेशन भन्नुभयो नि तपाईँले, यो 11औँ महाधिवेशन मात्र होइन कि एमालेको यो चाहिँ नि 12औँ महाधिवेशनको डेमो हो। ओलीले त्यो गरिरहेछ।
हजुर, आउने महाधिवेशनको डेमो हो।
जस्तो डेमो हो नि त, जस्तो G7 भने जस्तै यिनले चाहिँ नि ग्रुप फोर भन्नाले त सेक्युरिटीको मैले कुरो गरिरहेको छैन, त्यही चाहिँ तपाईँको चाहिँ ग्रुप फोरको चाहिँ अवधारणा अनुसार ओली अगाडि बढेका छन् अहिले। जबकि हिजोका दिनमा चाहिँ नि ओली हेलिकप्टर चढेर भाग्दाखेरि
भागेको होइन भन्ने कुरा छ नि।
होइन, उहाँले त के के भन्नुहुन्छ त्यतातिर नजान्नु, के के गरे त, हेलिकप्टरमा चाहिँ चढेर चाहिँ पौडी खेल्न गए अरे कि के बोले? भाग्दाखेरि जति दिन चाहिँ नि तपाईँको चाहिँ सेनाले सेक्युरिटी दिएर राख्यो नि होइन, पछि न ती विष्णु रिमाल न ती शङ्कर पोखरेल है, न कोही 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 दायाँमा अगाडि आए, कोही आएन नि, एकजना महेश बस्नेत। अहिले हेर्नु त महेश बस्नेतलाई चाहिँ कति अन्याय होइन अपराध गरे हो। ल हेर्नुहोस्, गुणले गुण खान्छ तँलाई म खान्छु भन्ने चाहिँ चरित्र यी पनि त देखियो नि। अहिले चाहिँ तपाईँको महासचिवमा शङ्करलाई ल्याए ओलीले होइन, लेखराज भट्टले पनि आश गरेको थिए, उनले चाहिँ अब म लड्दिनँ नि भनिदिइसके ओली गुटबाट होइन। यस्ता अरू अरू पनि आउँदै गर्छन् नि, भोलि मतदान छ होइन, रात रहे अग्राख पलायो भन्ने हुन्छ नि। त्यसो भए उनीहरूले अहिले चाहिँ तपाईँको ल ठिक छ, एमालेका चाहिँ तपाईँको चाहिँ नि अधिवेशनमा आउनुभएका प्रतिनिधिहरूले जस्तो पार्टी अध्यक्ष ल ओलीलाई नै चाहिँ तपाईँको निर्वाचित गराए, उहाँहरूको आन्तरिक कुरा, मलाई सरकारको विषय होइन।
हजुर।
त्यसो हो भनेदेखि पार्टी महासचिवमा के गर्ने? यसै त चाहिँ तपाईँको होला पार्टीभित्र ओली हाई हाई होला नि, त्यो आफ्नो ठाउँमा छ, आफ्नो पार्टीभित्र त्यो फेरि केपी शर्मा ओलीको हाई हाई होइन, त्यो चाहिँ नेकपा एमालेको अध्यक्ष पदको हाई हाई हो कि। अनि त्यो हाई हाई गर्छन् आफ्नो स्वाभाविक छ। तर यो त यसै पनि जनताको नजरमा केपी शर्मा ओली र नेकपा एमाले त भयङ्कर अलोकप्रिय भइसकेको छ, यो सत्य त स्वीकार्नु पऱ्यो नि त प्रतिनिधिहरूले। त्यसो भए उनीहरूले पार्टीलाई चाहिँ नि तपाईँको चाहिँ व्यवस्थित गर्नको निमित्त महासचिवमा चाहिँ अर्का प्रभावशाली नेता सुरेन्द्र पाण्डे पनि छन्, पढे लेखेका चाहिँ व्यक्ति हुन्, अर्थशास्त्री हुन्, PhD scholar हुन्। अनि त्यस्ता व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ नि पाखा पार्ने हो भनेदेखि त पार्टी कुन हिसाबले अगाडि, यो त पार्टी अवसानको मार्गमा जाँदैछ एमाले। त्यसो भए उनीहरूले मैले के भनिदिएँ भने चेक एन्ड ब्यालेन्स भन्छ नि, यो मुर्दामाथि कात्रो नबनाउनु। जस्तो ईश्वरलाई अध्यक्षमा निर्वाचित गऱ्यो भने यता चाहिँ ब्यालेन्स राख्नको लागि ठिक छ, यता ओली गुटबाट चाहिँ शङ्करलाई चाहिँ होइन महासचिवमा चाहिँ निर्वाचित गरे भयो, होइन ओली नै चाहिन्छ भन्ने हो भनेदेखि त चेक एन्ड ब्यालेन्सको लागि त चाहियो नि त, चाहिएन र।
तपाईँ केपी शर्मा ओलीको मात्रै खैरो किन खन्नुहुन्छ?
म यो खैरो
कुनै कुनै पार्टीका नेताहरू 40-40 वर्षमा अध्यक्ष बसिरहेछन्, अधिवेशन जरुरी छैन।
होइन नि, यो त अधिवेशन तपाईँले कुनै बुझ्नु भएन। 12औँ महाधिवेशनको चाहिँ यो के छ भन्दाखेरि नि यो डमी देखाइरहेछन् भने कि शङ्करलाई चाहिँ पार्टी ह्यान्डओभर गर्न 12औँ महाधिवेशनमा त्यो तयारी हो यहाँ।
अच्छा,
अनि तपाईँले खैरो खन्छस् भन्नुभयो नि, कुनै समय मैले पनि केपी शर्मा ओलीको प्रशिक्षणमा सहभागी भएको हुनाले केपी शर्मा ओलीले नि के भन्नुभएको थियो भने पटक पटक हामीलाई के
हजुर। भनेपछि पूर्व एमाले हो तपाईँ?
सुन्नु न, नेकपा एमालेका कार्यकर्ताहरूले अन्यायका विरुद्ध आवाज बुलन्द गर्नुपर्छ, अन्यायका विरुद्ध, अत्याचारका विरुद्ध, देशद्रोहका विरुद्ध, भ्रष्टाचारका विरुद्ध, अनियमितताका विरुद्ध होइन, अनि यी सबै चाहिँ यावत गलत क्रिया प्रक्रियाहरूका विरुद्धमा एमालेका चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि कार्यकर्ताहरू चाहिँ चट्टान झैँ उभिनुपर्छ सत्यको पक्षमा भनेर उहाँले भन्नुहुन्थ्यो।
पर्छ।
त्यो भए हुनाले उहाँले त्यो गर्नु भएन। त्यो भए हुनाले म त ओलीकै अनुयायी भएर बोलिरहेको छु नि, कसरी मैले विरोध गरेँ, कसरी खैरो खने? उहाँले नि भन्नुभयो नि त देशद्रोहीहरूका विरुद्ध चाहिँ बुलन्द आवाज गर्नुपर्छ भनेर उहाँले भने हो। महाकाली बेच्ने मतियारको रूपमा उहाँ प्रस्तुत भएपछि मैले के भनिदिनु, उहाँले नै सिकाएको हो नि त देशद्रोह गर्ने
तत्कालीन समयमा तपाईँ पनि एमाले रहेछ भन्ने कुरा हो।
होइन। एमालेको समर्थक नै हो नि त म त्यो बेला।
होइन होइन, भन्नुहोस् न, प्रश्न भन्नुहोस् न, तपाईँ एमाले थियो
कस्तो प्रष्ट र स्रष्ट नि हो भनेपछि कस्तो प्रष्ट, नेपाली बुझ्नुहुन्न तपाईँ?
कहिलेबाट तपाईँ एमाले छोड्नु भयो भन्नुहोस् त?
महाकाली बेचेपछि
महाकालीको पछि, महाकाली सम्झौता पछिसम्म हुनुहुन्थ्यो भन्ने कुरा छ हो?
त्यो त गलत कुरा हो, गलत।
त्यसो भए एमाले छोड्नु कारणै त्यही हो।
देश बेचुवारको चाहिँ झुन्डमा किन बस्ने? एमाले मात्रै सहभागी होइन, त्यो जो जो सहभागी थिए नि ती सबै चाहिँ तपाईँको चाहिँ राष्ट्रघाती हुन्, देशद्रोही हुन्, मातृभूमिका बलात्कारी हुन्। यी अपराधीहरूका विरुद्ध चाहिँ बोल्न पाउने कि नपाउने? मैले म यो देशको नागरिक हो कि होइन? त्यो मेरो अधिकार छ कि छैन? प्रत्येक नेपाली जनताको अधिकार छ आफ्नो देश र जनताका विरुद्ध चाहिँ तपाईँको दुरुपयोग भएका बुखेचाहरूका विरुद्ध बोल्ने।
प्रत्येक नेपालीले चाहिँ त्यो साहस देखाउन सक्नुपर्छ, तब मात्रै त्यो देशको चाहिँ अस्तित्व र स्वाधीनताको चाहिँ रक्षा हुन्छ। कहिले के भनेका छन्, कहिले के भनेका छन्, यस्तो पाराले देश चल्छ? यो तरिकाले पनि यिनीहरूले पार्टी चलाउँछन्। के हो पार्टी चलाउने भने? देश चलाउने भने के हो? कपुरी कको नलेज छैन, त्यो देख्यौँ होला नि त विगत 36-37 वर्षदेखि।
केपी शर्मा ओली यतिखेर पनि अध्यक्ष बन्दै हुनुहुन्छ, पटक पटक अध्यक्ष बन्दै हुनुहुन्छ, पटक पटक उहाँ नै प्रधानमन्त्री बन्दैछ, यसमा कुनै औचित्य नै छैन भन्ने खालको कुराकानी गर्दै गर्दाखेरि त एक खालको प्रभाव त हो नि त, केपी शर्मा ओलीको पार्टीभित्र प्रभाव त हो नि त, पार्टीले पत्याएको हो नि त, होइन र?
ए बाबा, पत्याउँदाखेरि कसले साथ समर्थन दिएको थिए, अहिले चाहिँ पुरपुरोमा हात लाएर बसेका छन्। वामदेव गौतमलाई नि सोध्नु न। र त्यसो भए उनीहरूले मैले के भनिरहेको छु भने वामदेव गौतमलाई पनि चाहिँ राष्ट्रिय सभाको सांसद चाहिँ हुन् नि त वामदेव, होइन? अनि तपाईँको भइदियो के भन्दाखेरि वामदेव गौतमले कहिलेकाहीँ राष्ट्रिय सभामा बोल्दा सुन्नु भएको छ? राष्ट्रिय सभाका सांसदलाई पनि प्रधानमन्त्री बनाउने चाहिँ तपाईँको चाहिँ कानुन संशोधन गरौँ भन्नुको अर्थ केही बुझ्नु भएको छ? ओलीले त्यो बेला भने वामदेवलाई, मलाई चाहिँ नि पार्टी अध्यक्षमा संसदीय दलको निर्वाचनमा सहयोग गर, तिमीलाई प्रधानमन्त्रीको चाहिँ बनाउने ग्यारेन्टी मेरो भयो भनेर ओलीले भने होला। त्यही भए उनीहरूले वामदेवले त्यो कुरो चाहिँ बारम्बार निकाल्थ्यो राष्ट्रिय सभामा। अनि पाए त वामदेवले, सहयोग त चाहिँ वामदेवकै थियो नि, खोइ त। कता कता सुनिन्छ एमालेकै कार्यकर्ताहरूले गाई कुरो गर्छन्। झलनाथलाई पनि चाहिँ तपाईँको चाहिँ राष्ट्रपतिको प्रलोभन दिएर चाहिँ त्यो महाधिवेशनमा चाहिँ तपाईँको चाहिँ ललिपप खुवाइयो, झलनाथले पनि पाएनन्। मान्छे ओलीले चाहिँ तपाईँको लिन मात्रै जान्ने हो, दिन जान्ने होइन।
साँच्चै हो कि?
झापाबाट पटक पटक चाहिँ नि झापाली जनताले तपाईँको मतदान त दियो नि त केपी शर्मा ओलीलाई, अनि जनता झापाली जनताले पायौँ के? भ्यू टावर के प्रयोजन? झुटा आश्वासन
दमकमा त उहाँले त स्वर्गै बनाउनु भएको छ भने, विकासका लहरहरू फुटाउनु भएको छ भन्ने कुरा आउँछ त।
बन्छ हो। त्यो त उनीहरू प्रायोजित रूपमा चाहिँ नि
समाचारमा देखिन्छ त हामीले।
समाचार पनि कसले छापेको छ देखाउनु मलाई, हामी भन्दै जानु न।
केपी शर्मा ओलीको ठाउँबाट जोसुकै प्रतिद्वन्द्वी भए पनि कसैले पनि जित्न सक्दैन। किन भन्दाखेरि यसको आश्रय नै के हो, उहाँले विकासका लहरहरू बर्साउनु भएको छ भन्ने कुरा आउँछ।
जुन व्यक्तिका पालामा मुलुकको चाहिँ बजेटभन्दा सर्वाधिक चाहिँ वैदेशिक ऋण चाहिँ तपाईँको चाहिँ मुलुकमा भित्रिन्छ नि, त्यो व्यक्तिलाई चाहिँ तपाईँ चाहिँ त्यो भन्न सक्नुहुन्छ? ल भन्नुहोस् त, सकिन्छ? उनकै पालामा सर्वाधिक चाहिँ ऋण भित्रिएको छ मुलुकमा, तिर्ने चाहिँ उपाय के अरे?
तर त्यो ऋण त पहिला पनि त थियो नि त। केपी शर्मा ओली प्रधानमन्त्री हुनुभन्दा पहिला पनि त ऋण त थियो होला नि त।
त्यही त ऋण थियो, मैले थिएन भने होइन, तर उहाँले नि चाहिँ पटक पटक के भन्नुभएको थियो भन्दाखेरि नेपालमा चाहिँ आवश्यकताभन्दा बढी वैदेशिक ऋण चाहिँ भित्रियो भने, तर उहाँ आफै भएपछि चाहिँ त्यसलाई कन्ट्रोल गर्नुपर्ने हो कि झन् थप्दै लाने हो? तिर्ने कहाँबाट? तपाईँको चाहिँ टाउकोमा पनि थोपारिएको छ, मेरो टाउकोमा पनि थोपारिएको छ। अनि ठुला कुरा गर्ने उल्टो मिडियाको अगाडि, जनताको अगाडि।
आज त डुक्रिनु भएको छ, कुर्लिनु भएको छ। तपाईँ को हो हामीलाई अनुसन्धान गर्ने? तपाईँ असंवैधानिक सरकारमा बस्ने आदि इत्यादि, कस्तो मान्छे प्रधान न्यायाधीश बनेछ भन्ने खालको भाषण पनि सुन्नुभयो होला तपाईँले।
मलाई बरु त्यहाँनिर छ नि दुईजना चाहिँ जड्या झगडा गरेको बरु त्यो सुन्छु, मलाई ओलीका कुरा सुन्न मलाई जरुरी छैन।
अच्छा
यो पहिलेदेखि नै मेरा कान पाकिसके।
अच्छा, किन त्यतिसम्म तपाईँ उपेक्षित गर्नुहुन्छ केपी शर्मा ओलीलाई?
तपाईँ एउटा कुरो भन्नु नि त, मैले उहाँलाई भनिरहेको छैन, उहाँको चित्र र चरित्रलाई भनिरहेको छु।
हजुर, अच्छा,
जस्तो मैले अघि ग्रुप 4 भने नि तपाईँलाई भनिदिउँ म। ल, नेकपा एमालेमा विष्णु रिमालको के योगदान, युवराज खतिवडाको योगदान के हो? जवाब छ? एमालेका चाहिँ प्रतिनिधिहरूले चाहिँ यो कुराको जवाफ दिन सक्नुहुन्छ? त्यति मात्र होइन, शङ्कर र भानुभक्तको चाहिँ के हो त योगदान? अनि यिनीहरूलाई चाहिँ ठ्याक्क ल्याइयो। त्यसरी गोकुललाई किन चाहिँ, गोकुल त उताको टिममा गए होइन, अनि खोइ त महेश बस्नेतलाई भने कि महेशलाई चाहिँ हो यी चारजना।
महेश बस्नेतलाई भाग पाएनन् भनेर तपाईँको असहमति हो?
हजुर
महेश बस्नेतले भाग पाएनन् भन्ने कुराको असहमति हो?
होइन, महेश बस्नेतमाथि त अन्याय भने होइन, अपराधै गरे हो नि ओलीले, कोही भएनन् भने।
महेश बस्नेतको टाउको दुखेको छ नि, तपाईँले किन दुख्यो टाउको भने के?
सुन्नु न, सुन्नु न होइन, ए त्यसरी मलाई भनिदिनु नि त, ओली भाग्दाखेरि विष्णु रिमाल कहाँ थिए, कहाँ थिए भनिदिनु नि त। अरू अरू कहाँ कहाँ थिए त भने एउटा बोल्न सक्ने चाहिँ त कमसेकम त्यही महेश बस्नेतको कारणले गर्दाखेरि एमाले हुँ भन्ने चाहिँ तपाईँको मुलुकभरि चाहिँ एउटा सञ्चार प्रवाह त गर्दै हो नि महेश बस्नेतले। मैले त्यो पो भनिरहेको छु त।
फेरि महेश बस्नेतलाई ठाउँ दिएको भए भित्र पार्टीभित्र पनि त असहमति हुन्थ्यो होला, विद्रोह मचिन्थ्यो होला। त्यो घरको एउटा हुन्छ नि, घरको अभिभावकले को कोलाई कुन ठाउँमा राख्ने भन्ने कुरा त होला।
होइन नि, तपाईँहरू अझै यही बुझ्नुहुन्न कि
तपाईँ के लेखेर आउनु भएको छ? गोजीमा हाल्नुभयो के हो? सुनाउनुहोस् न, देखाउनुहोस् न।
होइन के देखाउनु होइन। शङ्करलाई अब चाहिँ बलियो बनाएर चाहिँ लाने भन्ने त अघि नै भनिदिइसकेँ त मैले।
12औं महाधिवेशनको तयारी हो भनिरहेको छु। यो ग्रुपहरू यिनीहरूको चाहिँ के छ भन्दाखेरि आफू व्यक्ति केन्द्रित आफ्नो गुट, पार्टी बलियो बनाउन देश बनाउनको लागि होइन, यो भनेको आफ्नो गुटलाई चाहिँ तपाईँको दह्रो बनाउने चाहिँ यिनीहरूको चाहिँ यो षड्यन्त्रकारीका मतियारहरू यिनीहरू। त्यही भएर चाहिँ नि एमाले जस्तो पार्टी चाहिँ नि तपाईँको अवसानको मार्गमा नजाओस् भन्ने मेरो एउटा कामना मात्रै हो,
लेखेर ल्याएको चिज त्यति हो, अरू केही छैन।
होइन? अरू त मैले भनिदिइसकेँ, हेर्नु न, यिनीहरू नै हुन् व्यक्तिहरू,
हेरिराख्नु भएको छ तपाईँले, पटक पटक हेर्नु भएको छ। ए ती व्यक्तिहरूका नाम भनेपछि एमालेका नेताहरू, केन्द्रीय समितिका व्यक्तिहरूको नाम पनि थाहा छ नि तपाईँलाई?
यिनै हुन्।
के लेखेर आउनु?
होइन, त्यो त अब नोमिनेसन चाहिँ नि गरेका छन् होइन, अब अन्तिम नामावली प्रकाशन गर्न बाँकी छ, कसले जित्छ त्यो त रिजल्ट आउन बाँकी नै छ नि।
रिजल्ट आउनुभन्दा तपाईँलाई अगाडि रिजल्ट बताइदिइहाल्नु म।
यो गुट एमालेको लागि घातक छ, मैले त्यो भनिदिइरहेको छु।
अच्छा, किन त, कसरी?
ल मलाई भन्नु नि त, युवराज खतिवडाले एमालेका कार्यकर्ता भनौँ न, एमाले सिङ्गो पार्टी जुन छ नि, पार्टी त ठुलै हो नि त, नेपालको चाहिँ नि तपाईँको चाहिँ सङ्गठनमा त नम्बर 1 पार्टी हो नि।
हो हो।
खतिवडाको योगदान के पार्टीमा? ल भन्नुहोस्, विष्णु रिमालको योगदान के थियो पार्टीमा? हो, त्यो पो मैले प्रश्न उठाइरहेको छु त। यो कुरा त चाहिँ प्रतिनिधिहरूले बुझ्नुपर्छ पर्दैन, मूल्याङ्कन गर्नुपर्छ पर्दैन भन्ने कुरा हो मेरो। अब हाम्रो पार्टी हो जेसुकै गर्छौँ भन्नुहुन्छ भने त जेसुकै गर्नु, हामीलाई के सरोकार
तपाईँ शुभचिन्तकको हिसाबले बोल्दै हुनुहुन्छ अथवा प्रतिशोधको?
है? प्रतिशोध त मेरो के खाइदिएछ र? तर मेरो देशको अस्तित्व र सतीत्व लुट्ने चाहिँ तपाईँको खेलमा चाहिँ यी टोलीहरू चाहिँ लागेकै हुन्। यसमा त मैले निर्धक्कका साथ भन्नै पर्छ।
अधिवेशनमा जुन खालको मास देखाइएको थियो त्यो के हो?
मास त अब त्यस्तै हो, मास त उही ओलीले नि भने जस्तो चाहिँ रत्नमारतिर डम्बरू बजार चाहिँ औषधि बेच्नेले नि अलिअलि मास त भेला पार्छ भने जस्तै हो यो।
थिएन मास, टन्नै थियो देखाइएको थियो त।
थिए अलिअलि 22-25 हजारको हाराहारीमा त थिए नि त।
होइन नि, 50 लाख मान्छे उतार्छौँ भनेर महेश बस्ने आफैले भनिरहेको थियो त।
बोल्न पाइन्छ, बोल्न पाइन्छ।
आए पनि त त्यत्रो मास देखाउनु देख्नु भएन सब फोटोहरूमा।
मास कुन कालो मास कि कुन मास
मान्छेहरूका मास, मान्छेहरूका जमात हेर्नु न, देशभरबाट कार्यकर्ताहरू उर्लिएका थिए, अस्तव्यस्त थियो सल्लाहकारी।
तपाईँले देख्नु भएन? अनि तपाईँले अघिल्लो चितवनको अधिवेशन देख्नु भएको थियो? कति थिए मान्छे?
त्यहाँभन्दा अलिकति कम थियो यहाँ।
अलिकति 10% पनि पुरापुरी थिएनन् हो नि।
अच्छा, त्यसो होइन होला, हाम्रो त झ्यापै देखाएको थियो नि त, टन्नै देखाएको थियौँ।
देख्नुभयो होला अलिक राम्रोसँगले बिहान बिहानै अलिक चाहिँ खाली पेटमा गाजर खाने गर्नुहोस्, नेत्र ज्योति बढाउनुहोस्, अनि बल्ल चाहिँ थाहा हुन्छ
त्यसो भए थिएन। तपाईँ त्यहीँ गएर अवलोकन गर्नुभयो?
है। त्यो किसिमको चाहिँ थिएन, 10%को हाराहारीमा पनि पुगेका छैनन् कि। तपाईँले जुन जनमास भन्नुभयो नि, चितवनको महाधिवेशनमा आएका जुन हुन्छ नि समर्थक, शुभेच्छुक, शुभचिन्तकहरू, त्यसको तुलनामा यसपालि 10% पनि थिएनन् भन्ने कुरा हो कि।
अधिवेशनको लागि नेकपा एमाले मालपोतहरूबाट, सरकारी कार्यालयहरूबाट पनि चन्दा असुली गरेको थियो भन्ने कुरा आएको थियो, के होला यो सत्य होला?
सरकारी कर्मचारीहरू नै अहिले चाहिँ तपाईँको चाहिँ महाधिवेशनमा प्रतिनिधि बनेर गएका छन्। सरकारी कर्मचारी जो चाहिँ तपाईँ हाम्रो
त्यसो चाहिँ होइन होला है दिलराम सर, त्यति साह्रो आरोप त नलाउनुहोस् तपाईँ पनि।
के अरे भ्रिकुटी मण्डा यहाँबाट कति 1.5 किलोमिटर पनि छैन होला कि, हिँड्नु न, यो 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 फलानु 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 कार्यालयको भनेर देखाइन्छ कि
तपाईँले त्यही समात्छ नि त्यसो भन्नु लाग्नु भने मान्छे नै हो त्यहाँ त होइन। सरकारी कार्यालय, सरकारी कर्मचारी चाहिँ गएको छ, निजामती कर्मचारी गएको छैन होला है।
सरकारी। अब तपाईँहरू अब सञ्चार जगतमा हुनुहुन्छ, यस्ता कुराहरू पनि अब चाहिँ सूचना लिनुहुन्न भनेदेखि त के सञ्चारकर्मी भएर हिँड्नुहुन्छ हौ?
सूचनाको सम्भाग त तपाईँहरू नै हो, तपाईँहरूले जे भन्नुहुन्छ जनताले भिडले त्यही बताइदिन्छ।
अब मैले के होइन, तपाईँले चाहिँ नि मालपोतका कर्मचारीबाट लिए असुल गरे भन्नुभयो नि, त्यो त तपाईँको
त्यो कुरा त्यही त स्लिप आएको थियो क्या, त्यो कुरा के होला?
ए बाबा त्यो त गर्छन् नि त यिनीहरूले। अनि अहिले चाहिँ सहयोग गर्दै गर, भोलि चाहिँ हामी सत्तामा आउँछौँ, सत्तामा आएपछि तँलाई योभन्दा राम्रो मालपोतमा पठाइदिउँला अथवा भन्सारतिर पठाइदिउँला अथवा चाहिँ तपाईँको मालदार चाहिँ तपाईँको चाहिँ अड्डामा पठाइदिउँला, त्यहाँ गएर तपाईँ र चाहिँ हाम्रो सेवाका लागि बस्ने हुन् र कर्मचारीलाई कसरी बिगारेका छन् यिनीहरूले। त्यसो भए उनीहरूले उठाउँछन् पैसा, कर्मचारीबाट मात्र होइन, यिनीहरू जोसँग पनि उठाउँछन्।
तपाईँले पनि आरोप लगाउनु भयो जस्तो लाग्छ।
त्यसो भनेदेखि के आकाशबाट बर्सिन्छ अरे असिना वर्षे जस्तो चाहिँ एमालेको पार्टी कार्यालयमा पैसा कि छेउको चाहिँ तपाईँको मनाएर
छ नि त, त्यत्रा कार्यकर्ताको चन्दा आउँछ त, लेबी तिरिराखेका छ नि त।
कार्यकर्ता।
पार्टी त देशको सबैभन्दा नम्बर 1 सङ्गठन भएको पार्टी हो नि त,
अनि मैले कहाँ होइन भनेको छु त। तर तपाईँलाई थाहा छ, तपाईँले लेबीको कुरा गर्नुहुन्छ भने कि लेबी आउँछ अनि लेबीले धान्छ, लेबीले धान्छ।
त्यहाँबाट लेबी आउँदैन भने।
तपाईँको चाहिँ नि आम एमालेका कार्यकर्ताहरूको चाहिँ नि तपाईँको चाहिँ जुन छन् नि पीडितहरू, तपाईँले त त्यो देख्नु नै भएको छैन। यहाँ त अहिले के हुन्छ, एमालेको नेता बन्न सबैलाई मैले भनिरहेको छैन है,
हजुर।
भोलि चाहिँ टिकट पाउनु लिने बेलामा पनि छ नि, सिधै पार्टी अध्यक्षलाई ल ब्याङ्क स्टेटमेन्ट मेरो यो, मसँग यति करोड छ पैसा, अनि बल्ल चाहिँ टिकट लिएर जाने हो। र वास्तविक चाहिँ एमाले जनहरू बिहान खाएर बेलुका के खाउँको अवस्थामा पुर्याएका छन्।
त्यो संस्कार त एमालेभित्र मात्रै होइन होला नि त, सबै नेपाली राजनीतिक दलभित्र हो कि?
अनि अरू खराब भए हामी ठिक हौँ भन्ने त ठिक गर्नु पऱ्यो नि त सर। मैले त्यो पो भनिरहेको छु त। अरूभन्दा हामी उत्कृष्ट भन्नेले त तपाईँको त पार्टी संरचनागत हिसाबले पनि उत्कृष्ट हुनु पऱ्यो नि। मैले के भने तपाईँहरूलाई अचम्म लाग्ला, प्रत्येकपल्ट यिनीहरू चाहिँ के भन्छन् भने चुनावमा जति बेला चुनाव आउँछ घोषणापत्र सार्वजनिक हुन्छ हो। हाम्रो सरकार बनेको खण्डमा यी चाहिँ काङ्ग्रेसले बेचेर खाएको उद्योग हामी पुनः सञ्चालन गर्छौँ अनि त्यहाँ रोजगारीको चाहिँ वातावरण सिर्जना गर्छौँ भन्छन्। यो त हो नि। मेरो विनम्रतापूर्वक आग्रह के हो भने प्रतिनिधिहरूले यो कुरो उठाउनु पर्यो कि अब। त्यसो भने ल दिल्लीराम खनालले पनि भनेछ होइन, बन्द भएका उद्योगहरू पुनर्सञ्चालन गरौँ, त्यसमा चाहिँ नि हाम्रै नेकपा एमालेका कार्यकर्ताहरूलाई चाहिँ रोजगार दिउँ भनेर ल एमालेकै कार्यकर्ता जो बेरोजगार छन् नि रोजगार दिएर देखाउँ त।
दिँदैनन्।
यी किर्नाहरूले त्यो गर्छन्, किर्नाका त चुस्ने हो।
तर अब त सुदूर
कार्यकर्ताहरूको चाहिँ नि तपाईँको चाहिँ के छ भने शोषण हो, भयङ्कर शोषण हो यो।
होला।
झन्डा र डन्डा बोकाएर चाहिँ कुदाएको छ, अनि अलिकति केही अवसर प्राप्त भयो भने सीमित चाहिँ तपाईँको चाहिँ कोटारीले चाहिँ तपाईँको तर मार्न पाएछन्। वास्तविक कार्यकर्ताको अवस्था के छ हामीले नबुझ्या हो र? यहाँ त्यसै चाहिँ तपाईँको हिजोका दिनमा चाहिँ माओवादीले चाहिँ त्यो कथित चाहिँ तपाईँको चाहिँ जनयुद्धको समयमा भन्थे नि सुकिला मुकिला कामरेडहरू, हुन त कालान्तरमा उनीहरू पनि त्यही सुकिला मुकिलामै रूपान्तरण भयो, त्यो त प्रश्न देख्यौँ हामीले। भनेपछि यो कम्युनिस्ट भनेको चाहिँ के रहेछ भन्दाखेरि अहिले सारै यसको पुँजीवादी वर्गका दासहरू हुन्, हामीले त्यसरी बुझ्नुपर्छ।
अच्छा,
र त्यसको चाहिँ पहिलो शीर्ष नम्बरमा ओलीले नेतृत्व गरेको एमाले नै हो।
शीर्ष स्थानमा नेकपा माओवादी, अथवा नेकपा मात्रै भयो के अरे, माओवादी पनि हरायो के अरे।
हो त, यो त मैले भनिदिनुपर्छ। त्यो त मैले तपाईँहरूलाई भन्दैकै थिएँ नि पहिले, यो कुन प्रयोजनको लागि कसले खडा गरिदियो त्यो प्रयोजन सिद्धिन्छ अनि माओवादीको नाम पनि चाहिँ प्रचण्डले छाडिदिन्छन् भने होइन।
केही महिना अगाडि भन्नुभएको थियो।
तपाईँहरू पत्याउनुहुन्न थियो, त्यस्तो त हुँदैन होला भन्नुभयो।
तपाईँ साँच्चै के ज्योतिषी पढ्नु भएको हो भने क्या? कहिलेकाहीँ त भविष्य पनि ठ्याक्कै ठ्याक्कै मिल्छ त दिलाम सर।
होइन, यिनीहरूको त बेहोरा त थाहा छ नि त मलाई, बानी बेहोरा थाहा छ कि
तपाईँ सँगै खानुहुन्थ्यो, खाना खाँदा सँगै बस्नुहुन्थ्यो कहिलेकाहीँ?
होइन। त्यो
कसरी थाहा भयो त? होइन, आत्मीयता नभइकन नजोडिएसम्म त मान्छेले थाहा हुँदैन नि त हामी पनि त।
होइन, सूचनाको स्रोत मेरो पनि हुन्छ। मैले चाहिँ नि त्यो जेनजी आन्दोलन जुन भयो नि हाम्रा नानी बाबुहरूको आवरणमा, मैले भने नि धेरैले हाँसो ठट्टामा उडाए, यो चाहिँ नि हाम्रा नानी बाबु
उडाए हस्यौली पारामा भन्नुहुन्छ नि त तपाईँ, ठट्यौली पारामै भनिदिनुहुन्छ भन्न पनि।
होइन नि, नानी बाबुहरूलाई चाहिँ नि नानी बाबुको चाहिँ नि तपाईँको चाहिँ आवरणमा यी नानी बाबुहरूलाई दुरुपयोग गरेर यो सुशीला कार्की वा कल्याण श्रेष्ठलाई राष्ट्रपति वा प्रधानमन्त्री चाहिँ नि तपाईँको नियुक्ति गर्ने चाहिँ नि यो षड्यन्त्र हो भनेर त मैले त्यो बेला भनिदिएको थिएँ। हाँसेर उडाए मान्छेले। आखिर सत्य त त्यही प्रमाणित भयो नि, सत्य सत्य नै हुन्छ। यिनीहरूले भन्थे, तपाईँहरूलाई कतिको स्मरण छ, बसै हिँड्नेको ताँतीले, जेबी टुरेल चाहिँ 26 सालमा गएको हुने यो गीत, बसै हिँड्नेको ताँतीले बस्नेको मन रुवाउँदछ, लाखौँको लागि उजाड छ यो देश, मुठीभरिलाई त स्वर्ग छ। सीमित चाहिँ तपाईँको चाहिँ के छ भने विदेशीका कमाएर दासत्व स्वीकार गरेका चाहिँ तपाईँको अपराधीहरूको चाहिँ के छ भन्दाखेरि स्वर्ग भयो यो देश। तर तपाईँ हामी आम सर्वसाधारणलाई त के भयो भन्दा पशुपति शर्माले भने जस्तै स्वर्ग जस्तो देशमा हजुर यमराजको शासन, यमराजको चाहिँ शासन भएपछि नारकीय चाहिँ जीवन भोग्न बाध्य हुन्छौँ आम नेपाली जनता। त्यो कुरो त प्रमाणित भएको छ त।
ती यमराजहरू फ्याट्टै भनिदिनुहोस् ल, स्वर्ग जस्तो नेपाल देशमा ती यमराजहरू को को हुन्?
त्यो त पशुपति शर्माजीलाई नि सोध्नुहोस् न।
अनि तपाईँले भन्नुभयो नि त, किन नत्र भनेदेखि त अब तपाईँले यो प्रसङ्ग जोड्नुभयो नि त, तपाईँले भनिदिनु पऱ्यो क्या को को हुन् ती यमराजहरू?
होइन, तपाईँको
अनि भनिदिनु पऱ्यो, बाङ्गा टिङ्गा कुरा नगर्नुहोस्, को को हुन् ती यमराजहरू भनिदिनुहोस्।
2046 सालको कथी परिवर्तन पश्चात जो जो शासनमा आयो नि 90%, 10% चाहिँ अलिकति चोखा चोखा पनि कोही कोही भेटियो होइन, बाँकी सबै ल
त्यसो भए त नयाँ अहिलेको राजसभाका सांसदहरू पनि सामेल भए, त्यो राज्यको उच्च पदस्थमा आसीन भए, ती बिच पनि हो नि त।
भयो भयो त भयो।
तपाईँले के भन्न खोज्नु भएको कसलाई?
खोरमा अदालतले चाहिँ त्यहाँ तपाईँको मामा घर पठाइदिएका छन्, गतिला भइदिए भए चाहिँ
त्यो त प्रतिशोधको भावना भन्ने कुरा आएछ, राजनीतिक प्रतिशोधको भावना हो। अब चुनावसम्म पनि खै अब मुद्दै नहेर्ने भन्ने जस्तो कुरा अब हेर्नु त आल्टाल आल्टाल भइराखेको छ।
मुद्दा कुरा गर्नुहुन्छ तपाईँ मसँग। यहाँ हेर्नुहोस्, प्रमाण चाहियो?
के कस्तो प्रमाण भन्नु न?
यहाँ हेर्नुहोस्,
तपाईँले गोजीमा बोकेर हिँड्नु हुँदो रहेछ त।
मेरै हो त, मलाई हाले मुद्दा।
कसले? तपाईँले कसले हाल्छ हौ मुद्दा?
पूर्व सेनापति भनाउँदो प्रतिलिपि शर्माले है, यहाँ हेर्नुहोस्।
त्यस्तो न अदालती कागजात नदेखाउनु नि, यहाँ
होइन किन नदेखाउने, जनताले बुझ्नु पर्दैन।
विचाराधीन होलान् के होला?
अनि यिनीहरूको चाहिने तपाईँको चाहिँ शासन चाहिँ तपाईँको चाहिँ गर्न नसक्ने होइन, अनि अयोग्यहरू चाहिँ तपाईँको चाहिँ मुलुकको चाहिँ सेनाको प्रमुख भएर आउँछन्, अनि नागरिकता चाहिँ तपाईँको कृत्य गरेर चाहिँ बनाउँछन्।
कसले हौ?
भन्दैछु त सेनापति प्रतिलिपि शर्माले भनिरहेको छु त, नेपाली बुझ्नुहुन्न। ए अदालतले चाहिँ अब चाहिँ के छ भन्दाखेरि यसमा प्रतिवेदक र बुझिएका मानिस कृष्ण गोपाल नापितलाई बिचरा ती नापितलाई किन बोलाउनु होइन? बकपत्रको लागि जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ मार्फत उपस्थित गराउन नसके कारण समेत उल्लेख गरी जवाब पठाउनु भनी सम्बन्धित प्रहरी कार्यालयमा लेखी पठाउनु भनी यस अदालतबाट मिति 82/3/29 आदेश भएकोमा सो आदेश अनुसारको कार्य सम्पन्न भएको नदेखिँदा उक्त पूर्वादेश अनुसारको कार्य सम्पन्न गरी नियमानुसार पेश गर्नु भनेर चाहिँ तपाईँको न्यायाधीशले अब आदेश जारी गरे काठमाडौँ जिल्ला अदालतबाट होइन। अनि त्यो सूचना चाहिँ मैले कहाँबाट पाएँ त? निजको चाहिँ नि दुई दुईवटा नागरिकता छ, कृत्य गरेर चाहिँ नि सेनापति भयो भनेर चाहिँ मैले भन्दाखेरि मलाई किन मुद्दा हाल्यो? लिएर आउनु पऱ्यो नि नागरिकता। ल खनालले चाहिँ मेरो नागरिकता छैन भने चाहिँ मसँग नागरिकता छ है, सेनामा प्रवेश गर्दाखेरि कुन नागरिकता पेश गरेर ल्याउनु पऱ्यो परेन? अनि यस्ता यस्ता चाहिँ तपाईँ अयोग्य शासक भएपछि अयोग्य चाहिँ प्रशासन हुन्छ। सेनाको चाहिँ तपाईँको के छ भने राष्ट्रको चाहिँ धरोहर हो नि त सेना सङ्गठन भने त। अनि सेना सङ्गठनमा यस्ता यस्ता अयोग्यहरूलाई चाहिँ राखिदिन्छन्। अनि उनीहरू चाहिँ सुन्नुहोस् है, अब तपाईँहरूलाई हामी जनतालाई कसरी चाहिँ अत्याचार गरेका छन् यिनीहरूले भन्दाखेरि कोभिडको समयमा सर्वदलीय बैठक भनेर चाहिँ उनीहरू चाहिँ बस्ता हुने, अनि तपाईँ र म चाहिँ एक मुठो साग किन्न जाँदाखेरि प्रहरीले चाहिँ कोर्रा लाउने, त्यस्तो नि हुन्छ। अनि त्यही कोभिडको अस्पताल बनाउँछु भनेर 2 अर्बभन्दा बढी चाहिँ झम्पा नै प्रतिलिपि शर्मा हुने कि होइन? अनि हामीले चाहिँ घाँस काटेर चाहिँ राज्यलाई बुझाएको कर यिनीहरूले चाहिँ तपाईँको चाहिँ मौज मस्तीमा उडाउने। जहिले यिनीहरूलाई मात्रै चाहिँ तपाईँको चाहिँ सीमित चाहिँ झुन्ड सीमित वर्गलाई मात्रै चाहिँ तपाईँ हस्तिनापुरको रजाइ गर्नुपर्ने, अनि तपाईँ हामी चाहिँ चपारी मुनिको बास हुनुपर्ने।
म बोल्दिनँ, तपाईँ नै बोल्नुहोस्,
ल भन्नुहोस् न तपाईँको प्रश्न के हो?
भन्नुहोस्। अझै रहेछन् तपाईँसँग भित्र कुण्ठा पोख्नुहोस्, ल भए जति कुण्ठा पोख्नुहोस्।
हो होइन, यो मैले मेरो सुन्नुहोस्, मैले मेरो व्यक्तिगत चाहिँ विषयमा मैले बोलिरहेको छैन, यो आम नेपाली जनताको चासो र चिन्ताको विषयमा मैले बोलिरहेको छु।
हजुर।
तपाईँ पनि यो देशको नागरिक हो नि,
तर म तपाईँ जतिको रिस्की जिम्मेवारी वहन गर्न चाहन्न। यो तपाईँले त हेर्नुहोस् सिधै अत्यन्तै डरलाग्दो कुरा गर्नुभयो त।
कुन चाहिँ कुरो डर लाग्दो
प्रधान सेनापतिका यस्ता डरलाग्दा कुरा गर्नुभयो तपाईँले।
होइन? उनको दुईवटा अहिलेका बालवालाका त चारवटा छ नागरिकता, बालवालाका
तपाईँले यो आरोप मात्रै होला है फेरि, तपाईँले गलत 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 कुरा नगर्नुहोस् है यो दिलाम सर।
लाए हुन्छ नि मुद्दा, लाए हुन्छ नि मुद्दा, लिएर आउनु पऱ्यो नागरिकता मेरो छ भनेर। कुन नागरिकता छ हेरौँ न।
तपाईँ पटक पटक जेल पनि गइराख्नुहुन्छ,
ए बाबा जान्छु, किन नबोल्ने?
यस्तो कुराहरू नबोल्नुहोस् के, अलिकति आफूलाई संयमित हुनु।
भएको कुरो बोल्नु नबोल्ने मैले संयमताको कुरो होइन भने यस्ता चाहिँ तपाईँको अयोग्य व्यक्तिहरू चाहिँ सेनामा हुनाले मेरो देशको चाहिँ सेनाको सङ्गठनलाई चाहिँ बदनाम हो। सेनालाई चाहिँ तपाईँको बदनाम गराउनेहरू सेनाको सङ्गठनभित्र को को छन् ती पनि राष्ट्रका धमिरा हुन्, दुश्मन हुन्, तपाईँ हाम्रा दुश्मन हुन्। र चाहिँ बाहिर चाहिँ तपाईँको चाहिँ आवरणमा बस्नेहरू चाहिँ कोही तथाकथित सामाजिक अभियन्ता अभियन्तीहरू, अनि चाहिँ तपाईँको चाहिँ राजनीतिक दलका चाहिँ तपाईँको चाहिँ हुक्केबाज ढोकेबाजहरू सेनालाई तथानाम गाली गर्दै हिँड्छन्। अनि त्यही चाहिँ तपाईँको चाहिँ सेनालाई नै तपाईँको चाहिँ तथानाम गाली गर्ने र त्यही सेनाका चाहिँ अफिसरहरू सेल्युट गर्दै हिँड्छन्। योभन्दा दुर्भाग्य के हुन्छ देशको? सेनाले आफ्नो चाहिँ तपाईँको गरिमा जोगाउन सक्दैन, सेनालाई बदनाम गराउनेहरूलाई तपाईँको चाहिँ सलाम गर्दै हिँड्छ भने अनि त्यो तपाईँको नेतृत्वले अनि तपाईँको हाम्रो देश र चाहिँ जनताको चाहिँ रक्षा गर्छ भनेर पत्याइदिनु पर्ने मैले।
अलिकति विषयान्तर कुराकानी गरौँ।
फेरि होइन सुन्नु न, त्यो पत्रकार सम्मेलनमा के बोले के हामीले चाहिँ के छ भन्दाखेरि एयरपोर्ट जोगायौँ, पशुपतिनाथ जोगायौँ अरे भनेपछि त संलग्नता त त्यस
कसले भन्यो हौ त्यस्तो एयरपोर्ट जोगाए नि पशुपतिनाथ?
ए तरिका। अनि पत्रकार सम्मेलनमा चाहिँ नि अनुपजङ थापाले भने होइन, अनि आँखा अगाडिको सिंहदरबार दन्दनी बाले यिनीहरूले।
कसले बाल्यो त्यस्तो आरोप चाहिँ नलाउनु है।
के को आरोप के कसले लायो?
सेनाले लगाउँछ त भने तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
तपाईँले लाउनु भयो? ल भन्नुहोस्।
ए बाबा, त्यो भिडले लगायो, त्यो आन्दोलनले लगायो, तर सेनाप्रति किन आरोप लगाउनुहोस् तपाईँले?
अहिले पनि सुन्नुहोस्, होइन मैले सेनाको सङ्गठन होइन, सेनाको सङ्गठनलाई मैले भनिरहेको छैन है।
ए अलिकति होइन यसरी कुरा नगर्नुहोस् है दिलाम सर, हुँदैन यसरी।
अयोग्य चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अफिसरहरू भएपछि यस्तो हुन्छ। के बोले त्यो बोल्ने कुरो हो।
त्यो भिडलाई नियन्त्रण गर्न सकिन्थ्यो त भने क्या, त्यत्रो भिड थियो।
एकछिन एकछिन के बोलेको त्यसो भए?
हजुर।
एयरपोर्ट जोगायौँ अरे, पशुपतिनाथ सिंहदरबार चाहिँ किन नजोगायो त? जोगाउँदा चाहँदा त जोगिँदो रहेछ नि त। भनेपछि ल आओ है, ल के के गर्छ त्यो पहिलेदेखिकै सेटिङ थियो। सिंहदरबार त्यतिकै बल्छ, त्यो सिंहदरबार जलिया हो। आम नेपाली जनताको आत्मा स्वाभिमान जलाएको कि त्यो हाम्रो केन्द्र हो सिंहदरबार भनेको।
हाम्रो आत्मा हो।
तपाईँको चाहिँ नि राजनीतिक चाहिँ तपाईँको केन्द्रबिन्दु त सिंहदरबारै हो नि त। जलाउने अनि मर्छन् अरे नेपाली जनता मारेनौ। सुन्नुहोस् है अब वक्तव्य पत्रकार सम्मेलनमा बोलेको कुरो। तपाईँलाई मैले ल भन्छु, तपाईँलाई म 5 करोड रुपियाँ दिन्छु हो, तपाईँ कुनै पनि सरकारी चाहिँ कार्यालय जलाउनुहुन्छ?
कहाँ सकिन्छ?
सक्नुहुन्न नि। हो, तपाईँ नेपाली हो, तपाईँले सक्नुहुन्न। सिंहदरबार जलाउने, अदालत जलाउने, तपाईँको चाहिँ नेपालका चाहिँ जति पनि चाहिँ छन् नि जनताको चाहिँ करबाट चाहिँ निर्मित संरचनाहरू जलाउने नेपालीले त जलाउनै सक्दैन।
ल अलिक तपाईँ आवेशमा पनि आउनुभयो, म विषयान्तर कुराकानी गर्न गएँ। अब तपाईँले भन्नुभएको थियो फागुन 21 गते चुनाव हुँदैन भन्नुभएको थियो, होला कि नहोला?
अब सुन्नुहोस् है,
फागुन 21 गते के होला?
चुनाव होला, तपाईँलाई त्यही जवाब चाहियो हो, चुनाव हुन्छ
अब अस्ति त हुँदैन भन्नुभएको थियो, 21 पछि 22 आउँछ हुँदैन भन्नुभएको थियो।
होइन? तपाईँ त्यही अनुसारले प्रस्तुत गर्नु हो नि त। तपाईँले प्रस्तुत तपाईँको त्यस्तै आयो कि 21 गते भएन भने 22 गते होला, फागुनमा नभए चैतमा होला। अब के गर्नुहुन्छ?
तर फागुनमै गर्छ।
तपाईँको चाहिँ यो देश त कस्तो देश भयो भने नि, संविधान सभाको चाहिँ तपाईँको पटक पटक म्याद थप्दै लगे होइन, आफ्नो आयु आफै थपे, कुनै डक्टर चाहिएन यहाँ, कुनै चिकित्सक चाहिएन नि त, आयु त थप्दै पुर्याए होइन। भनेपछि त्यहाँबाट चाहिँ सुशीला कार्कीले सिकेका छैनन् होला आफ्नो आयु आफैले थप्नुपर्छ भन्ने कुरो।
उहाँले त तातो दुध ओगलम किनिलम भएको छ, मलाई त छोड्नु पर्ने, जति जति चाँडो हुन्छ म चुनाव गराएर छोड्छु भन्ने कुरा मनसायमा पुगिसक्नु भएको छ।
त्यही एउटा काम बाँकी छ, अब त्यति गर्न बाँकी छ।
तपाईँ हामीले सोचे जस्तो होला त नि, बिचरा कति गाह्रो छ देश, यत्रो देश यत्रो राज्य चलाउनु छ, कतिको आरो हेर्नु त। अहिले त झन्
तपाईँलाई भन्दा अचम्म लाग्ला,
जेएनजीका भाइ बहिनी गएर कचकच त्यहीँ गरेका छन्, यत्रो राजनीतिक दलहरू उहाँमाथि नै उफ्रिराखेका छन्।
सुन्नु न
सामान्य होला त दिल्लाम सर, तपाईँलाई मैले सोचे जस्तो होला त?
सुन्नु न सुन्नु, तपाईँलाई चाहिँ नि अचम्म लाग्ला तपाईँहरूलाई यो मैले यसो भनिरहँदा। आज पनि मन्त्री परिषदको बैठक अरे, हिजो पनि मन्त्री परिषदको, अस्ति पनि अरे, भोलि पनि पर्सि पनि भन्छन् नि, त्यहाँ एजेन्डा केही पनि हुँदैन। तपाईँहरूलाई भन्दाखेरि चाहिँ होइन मजाक गरे जस्तो लाग्ला। त्यहाँ जाने हो, बस्ने हो, के छ कसो छ हालखबर सोध्ने बुझ्ने हो, कहाँ कहाँबाट चाहिँ भागबन्डा आउँछ त्यो भाग शान्ति बाँड्ने हो, हो त। अनि चाहिँ
कहाँबाट आउँछ हौ भाग फेरि? तपाईँ पनि
कहाँबाट राज्य चाहिँ तपाईँको दोहन गरेका नि हाम्रा निकायबाट के आरोप
आरोप नलगाउनुहोस् न। पहिला यो जेएनजीको सरकारले त्यस्तो गर्दैन है।
बिचरा त्यसो होइन।
जेएनजीको मुख्य एजेन्डा नै भ्रष्टाचार।
जेनजी पुस्ताका नानी बाबुहरूले भने अनुसार चाहिँ सरकार चल्दै थियो भने अनि तपाईँले भने जस्तै दिनदिनै चाहिँ गन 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 गर्न जानुपर्थ्यो त हाम्रा नानी बाबुहरू किन गएको भने चाहिँ उनीहरूले भने जस्तो भएन।
तपाईँहरू मैले भने जस्तो नि कहाँ हुन्छ, मान्छेले सोचे जस्तो हुने भए त म फलानी रानीलाई म बिहा गर्छु भन हुन्थ्यो त। तपाईँलाई मैले सोचे जस्तो हुँदैन क्या, 100मा 100 कतै पनि हुँदैन, कतै कतै न कतै त कमजोर त हुन्छ नि।
अनि 100मा 10 मात्रै गर्दै भए ती नानी बाबुहरू चाहिँ कलेज पढ्नु पर्ने जानुपर्ने ठाउँमा सिंहदरबार फेरि तपाईँलाई बडा अचम्म लाग्ला। सिंहदरबार हेर्नुहोस् है, त्यो चाहिँ तपाईँको जेनजी आन्दोलनकै क्रममा सबै ध्वस्त भयो होइन, यो त मान्नुहुन्छ नि, यो त मेरो आरोप होइन नि।
भयो होइन।
अब अहिले तपाईँ हामी जस्ता सर्वसाधारण नेपाली जनता सिंहदरबारभित्र छिर्नु पऱ्यो भने भित्रबाट पास पठाइदिनुपर्छ अनि जानुपर्छ अरे। के का लागि अरे भन्दाखेरि सेक्युरिटीका लागि। सेक्युरिटी नै अब जिरो भइसक्यो, जलाउनु पर्ने त तोडफोड गर्नु पर्ने दुर्गा प्रसाद पर्ने केही बाँकी नै छैन। जनतालाई किन दुःख दियो ल भन्नुहोस् त? सर्वसाधारण जनताको पहुँच किन हुँदैन सिंहदरबारभित्र? के छ त्यहाँ भन्दाखेरि त्यही अराजकता छ, भ्रष्टाचार छ। त्यो भए हुनाले सर्वसाधारण जनताले थाहा पाउँछन् कि भनेर चाहिँ के छ भने पास मागिन्छ। आफ्नो देशको जनता जो चाहिँ तपाईँ अबोध छ, निर्बोध छ, त्यो व्यक्ति चाहिँ सिंहदरबार जान नपाउने, त्यस्तो पनि हुन्छ। त्यही भएर मैले के भनिरहेको छु भने विकृति विसङ्गति अन्याय अत्याचारका विरुद्ध नेपाली जनताले हातमा हात साथमा साथ काँधमा काँध मिलाएर अगाडि बढ्न सकेनौँ भने नि अहिले त चाहिँ तपाईँहरूले जे जे देख्दै हुनुहुन्छ यो सामान्य हो। हामीले अफगानको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि
फेरि तपाईँले यो शान्ति खलल पुर्याउने अभिव्यक्ति दिन थाल्नुभयो है तपाईँले।
होइन।
यो जेनजी आन्दोलनले पुगेको छैन तपाईँलाई? देशमा यत्रो विध्वंस भयो, फेरि अर्को आन्दोलन निम्ताउन खोज्नुहुन्छ तपाईँ?
विचार एकछिन एकछिन विध्वंस विध्वंस ती नानी बाबुहरूको त आवरणमा अर्कैले हाइज्याक गरे हो, कुरा बुझ्नु भएन? हाइज्याक यदि भएको थिएन र उनीहरूलाई चाहिँ उनीहरूको चाहना
भनेपछि तपाईँले कस्तो आन्दोलन खोज्नु परिकल्पना गर्नुभएको छ त फेरि अहिले? हातमा हात काँधमा काँध मिलाएर आउनुहोस्, जाउँ गरौँ भन्न खोज्नु भएको छ तपाईँ?
अन्याय अत्याचारका विरुद्धमा भनिरहेको छु है मैले। मुखदर्शक भएर नेपाली जनता बस्ने समय छैन। अब
के गर्नु त, के गर्छु?
के गर्नु? थप्पडी मारेर बस्नु। त्यसो भए सञ्चार क्षेत्रमा हुनुहुन्छ, भएका विकृति विसङ्गति सञ्चार क्षेत्रमा सत्य तथ्य यो है, दशी प्रमाण यो भनेर चाहिँ प्रसारण गर्नु पऱ्यो नि, आफ्नो धर्म निर्वाह गर्नु पऱ्यो हरेक नेपाली जनताले। तपाईँ पनि जाने तपाईँको चाहिँ सञ्चार
भनेपछि अब हर्क बालेन रवि कसले समात्नु पर्ने? कुलमान?
पहिले आफ्नो चाहिँ तपाईँको चाहिँ नि राष्ट्रको चाहिँ अस्मितालाई समात्नुहोस् न, त्यस पछाडि अरू यी हर्क बालेन चाहिँ को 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 कुलामान ठुलामान भन्ने कुराहरू यी गौण कुराहरू हुँदै जान्छन् कि व्यक्ति केन्द्रित होइन, राष्ट्र केन्द्रित हुनु पऱ्यो नि त ध्यान।
तिनी व्यक्ति त हुन् नि राष्ट्रिय स्वाधीनताको पक्षमा अडान लिने, तिनी व्यक्ति त हुन् नि राष्ट्रियताको महत्त्व बुझाउने। कि राष्ट्रियता आफै नै तपाईँलाई जनचेतनाको रूपमा बोल्दै आउँछ र?
राष्ट्रियताको महत्त्व त यी बिचराहरूले होइन, राष्ट्रियको महत्त्व त यी बिचराहरूले अहिले बोल्दैछन् होइन, गर्दैछन् चाहिँ के, त्यो अति महत्त्वपूर्ण कुरा हो नि त। यीभन्दा अगाडि प्रचण्डले पनि भनेकै हुन्, ओलीले बारम्बार अहिले पनि भनिरहेछन्, माधव नेपालले भनेकै छन्, बाबुराम जिउँदैछन्। यो त अझ अगाडि जाने भनेदेखि त त्यही भन्थे।
प्रचण्डले त अहिले पनि राष्ट्रिय स्वाधीनताको राष्ट्रियताको सवालमा चट्टानी अडान लिनु भएको छ त, लिनुहुन्छ त?
ए बाबा, यिनीहरू लिन्छन् त, चट्टानी अडान लिन्छन्। 40-42 सूत्रीय माग चाहिँ पेस गरे होइन सिंहदरबारमा माओवादीले। 3 पल्ट प्रधानमन्त्री भयो भने प्रचण्ड आफ्नै चाहिँ माग एउटा चाहिँ कुन चिज चाहिँ तपाईँको समाधान गरेर आफू कुर्सीमा पुगेपछि त्यसको त जवाफ माग्नु पऱ्यो होला नि त, तपाईँ जतिको सञ्चारकर्मी भइसके पछाडि। ल भन्नुहोस् त, यी सबै के हुन् भन्दाखेरि तपाईँको चाहिँ यो सिरा गोडेर चाहिँ तपाईँको चाहिँ घिउ खाने टोलीहरू परे है। अब अझै यिनीहरूका कुरा सुन्ने हो भनेदेखि मुलुकले चाहिँ जुन 23 र 24 गतेको दुर्घटना जुन बिहोर्न बाध्य भयो नि मुलुक, त्यो त दुर्घटना हो, भयङ्कर चाहिँ तपाईँको चाहिँ अकल्पनीय चाहिँ तपाईँको चाहिँ क्षति, अपूरणीय क्षति तपाईँ हामीले भोग्नुपर्छ। किन भन्दाखेरि अयोग्यहरूलाई तपाईँको चाहिँ हामी दुईजना पाइलट भन्थे नि प्रचण्ड ओली, अनि तपाईँको मोटरसाइकल स्कुटर राम्रोसँग चाहिँ चलाउन सक्ने ल्याकत छैन नेपालको रायहरू, मैले राजनीतिको कुरो गरिरहेको छु। अनि हवाईजहाजको चाहिँ ककपिटमा चाहिँ बसाएर उडायो भन्न थाल्यो भने घोप्टाभरिमा डडेङ्ग खान्छ, राष्ट्र त्यही हुँदैछ। त्यसो भए उनीहरूले यी अयोग्य असक्षमहरूबाट चाहिँ देशलाई चाहिँ जोगाउने दायित्व हरेक नेपालीको हो पो भने त मैले।
अब रविलाई जेल मुक्त गरेपछि रवि प्रधानमन्त्री बनाउनु, रविलाई प्रधानमन्त्री बनाउनु पर्छ, त्यसपछि देशले कायल फ्लड रूपमा परिवर्तन हुन्छ भन्ने खालको एक खालको आवाज पनि उठिराखेको छ। यसलाई कसरी लिनुहुन्छ तपाईँले?
त्यो चाहिँ होइन, कायापलट चाहिँ हुन्छ, कायापलट चाहिँ हुन्छ,
के भन्यो तपाईँले? त्यसो
कायापलट हुन्छ भने
कायल फ्लड हुँदैन
कायापलट जुन अहिले बहुविवाहको चाहिँ तपाईँ विवाहित हो कि अविवाहित?
विवाहित।
एकजना श्रीमती होइन, चारवटीसम्म चाहिँ एकजना पुरुषले चारवटी महिलासम्म विवाह गर्न पाउने कानुन बनाइन्छन् अनि कायापलट भएन।
रविको पालामा यस्तो कानुन संशोधनको कुरा चाहिँ आएन है, तपाईँले त्यो आरोप नलगाउनुहोस्।
कस्ता कस्ता मान्छे हो त्यो कुरो निकाल्नुहुन्छ तपाईँ।
किन पुरै
जो मान्छेलाई चाहिँ सर्वोच्च अदालतले अनागरिक भनेर प्रमाणित गरिदिइसकेको छ, दोषी ठहर गरेको छ,
फेरि तपाईँ त्यस्तो कुरा नगर्नुहोस्।
मैले गरे हो
रवि अघि अनागरिक हो भने क्या कसरी?
अनि मैले भने हो, सर्वोच्चको नजिर हेर्नुहोस् न के अरे,
गाली खाने काम नगर्नुहोस् न दिलराम सर, गाली खाने काम नगर्नुहोस् न।
अब खाए मैले खान्छु भने तपाईँले खाने होइन, तपाईँले किन टाउको दुखाइ?
कुनै अनागरिक भनिदिने तपाईँले
अनि सर्वोच्च अदालत त अनागरिक हो सही भने हो कि होइन? मैले भने हो।
लिनुभयो त पछि त नागरिकता लिनुभयो नि त।
ल्याएछन्, कसरी कसरी ल्याएछन् त्यसको पनि चाहिँ नि हेर्नुला नै प्रक्रिया।
भनेपछि केही छ क्या तपाईँभित्र?
है मभित्र के छ
भनिदिनुहोस् न जनताले जान्ने गरी भनिदिनुहोस्, बुझ्ने गरी भनिदिनुहोस् के हो।
त्यो अदालतले चाहिँ नि तपाईँको दोषी ठहर गरिसकेका विषय हो, ऊ अनागरिक नै हो है। मलाई यस्ता मान्छेको बारेमा योभन्दा
अब फागुन 21 गतेको जब प्रतिनिधि सभा निर्वाचन हुन्छ, देशको पहिलो पार्टी हुन्छ भने थुक्वा दिइसके राजसभाका साथीहरूले तपाईँ कुरा गर्नुहुन्छ है।
दिउन्न त, एमाले पनि पहिलो भन्छ। सुन्नुहोस् है, यहाँ कसैलाई देश जनता बनाउने चिन्ता छैन हरामीहरूलाई, आफ्नै पार्टी मात्रै पहिलो हुन्छ भन्छ। काङ्ग्रेस पनि पहिलो पार्टी हामी हुन्छौँ भन्छन्, ओली पनि एमालेलाई पहिलो पार्टी बनाउँछौँ भन्छन्, प्रचण्ड पनि हाम्रै पार्टीलाई पहिलो भन्छन्। गर्दा गर्दै अब चाहिँ ठगहरूको क्लबले पनि एक नम्बर पार्टी बनाउँछु भन्न थाले।
को हो ठगुरको क्लब फेरि?
अब यहाँ सुन्दै जानु न, त्यति मात्रै होइन, अब
पार्टीको नाम भन्नुहोस् न, तपाईँ के भन्नुहुन्छ? यस्तो यस्तो नबोल्नुहोस् है, म क्यामेरा बन्द गरौँ अब साथी हो।
बन्द गरिदिनु त।
के भने तपाईँले त्यो ठगहरूको क्लब भने के भने?
ठगहरूको क्लब हो भने कस्तो पार्टीको कुरो गरिरह,
कसलाई भने ठगहरूको क्लब भने?
कस्तो ठगहरू जहाँ जहाँ छन् तिनीहरूलाई भने नि, तपाईँलाई भनेको छैन क्यारे, किन टाउको दुखाउनुहुन्छ?
ठगहरूको क्लब त्यसरी चाहिँ बोल्नु भएन है।
कसरी बोलिदिनु पर्ने?
किन भन्नुभएको त? प्रमाणितै भएको छैन त।
ए देवगणहरू भनिदिनु पर्ने?
त्यति आरोप लाग्यो, आरोप लाग्दैमा मान्छे त्यसरी तपाईँले करारै नगरिदिनुहोस् न।
मैले गरिदिएँ।
को हो
पहिले पहिले माओवादीहरूको चाहिँ जनताको अदालत भन्थे नि, हो जनता जनस्तरबाट मैले नि भन्ने। ल तिनैले होइन मलाई मुद्दा हाल्यो,
कसले हो?
त्यही ठगको चाहिँ तपाईँको महारथी, ठगको महारथीले मलाई चाहिँ मुद्दा हाल्यो, मुद्दा हार्यो।
किन पार्टीभित्र रथी महारथी पनि छन् र?
छन् नि, किन नहुनु, साइज साइजका छन् टोलीहरू।
तपाईँको भाषा पनि अजिबको लाग्यो मलाई।
अझै तपाईँलाई लाग्यो
तपाईँले मुद्दा खेप्नु भयो तपाईँले। यस्तै बोल्नुहुन्छ त किन खेप्नु नखेप्नु?
अनि प्रमाणित हुने गरी हाल्नु पऱ्यो नि त। कुरा बुझ्नु भएन? मैले गरेको कुरो अप्रमाणित हो त, प्रमाणित भएको थियो भनेदेखि त ए अप्रमाणित भइदियो भए त अदालतले पनि मलाई त किन नचाहिने नचाहिने बोल्छस् भनेर त पठाइदिइहाल्थ्यो नि मामा घर। किन सबै पाएँ मैले?
सबै पाउनुभयो। तर जब राजसभाको यहाँ सरकार बन्छ नि, दिलराम खनालहरू फेरि मुसाको दुलाभित्र लुक्नै बेर छैन नि फेरि।
ए भनेपछि चरित्र थियो यिनीहरूको, यिनीहरूको शासन आउँदाखेरि नेपाली जनता चाहिँ मुसा दुलाभित्र के अति गर्नु, के अति गर्नु, के अति गरिदिएको छ?
तपाईँले अति नै गर्नुभयो क्या, अति नै बोल्नु भएको छ क्या। यस्तो नि बोल्ने हो त नि।
कस्तो बोलिदिनु पर्ने, के बोलिदिनु पर्थ्यो?
ठगको क्लब भन्या छ, रथी भन्या छ, महारथी भन्या छ,
रथी महारथी भने नराम्रो हो,
कतिवटा स्वास्नी ल्याउने सक्ने संविधान संशोधन गर्छ भन्नु भएको छ।
गरेकै केही हो त।
के हो अचम्म यस्तो पनि बोलिदिने हो?
तपाईँको छोराछोरी कतिजना छन्?
नबोल्दिनु प्लिज। हजुर
छोराछोरी कतिजना?
छन् नि हौ दुई चारवटा।
दुई चारवटा छन् होइन? तपाईँ होइन भन्न सक्नुहुन्छ आफ्नो सन्तानलाई?
त्यो त धर्म सङ्कट नपार्नु न, आफ्नो छोराछोरी कसले होइन भन्छ नि
अनि तेरा छोराछोरी कहाँ छन् भनेर सोध्नु न
कसलाई?
त्यही ठगको महारथीलाई। आफ्नो वीर्यबाट जन्मिएको सन्तान स्वीकार्न नसक्नेले चाहिँ तपाईँको चाहिँ देशको अस्तित्व र सतित्व स्वीकार्छ? त्यस्ता मान्छेको बारेमा मैले बोलिदिनु पर्ने?
ल ठिक छ। पछिल्लो समय एमालेको महाधिवेशन भन्दा पनि हर्क साम्पाङको उतापट्टि पूर्वतिरको भेलाहरूको जमात धेरै देखियो भन्ने खालको एक खालको पूर्वबाट आउनुभएका हाम्रा पत्रकार साथीहरूले पनि गर्नुभएको छ। के हो कुरो खास?
देखियो भने हेर्नु न, देखियो भने हेरे भइगयो।
हर्क साम्पाङ त अहिले देशभर छाइराखेका छन्, सबैको मुखमा हर्क साम्पाङ हर्क साम्पाङ
बादल हो र छाएको अरे के घरको छाना हो कि के भन्न खोजे
लोकप्रिय भएका छन्।
त? हुन दिनु न त, हुन दिनु न। अनि साम्पाङ लोकप्रिय हुँदाखेरि तपाईँको घर खेत जान्छ
अब हाम्रो हुनेवाला प्रधानमन्त्री
त? बनाउनु न, बनाए भइगयो त। तपाईँलाई त नबनाउनु भनेको छु र मैले, तपाईँको नि टाउको दुखो।
तपाईँको किन टाउको दुखायो भने उहाँ प्रधानमन्त्री एउटा माटोलाई माया गर्ने मान्छे, हर्क साम्पाङ जस्तो मान्छे प्रधानमन्त्री भएको हेर्नु चाहनुहुन्न तपाईँ?
ए बाबा, प्रचण्ड त चाहिँ तपाईँको चाहिँ मुलुकमा बाबुराम जस्ता मान्छे त प्रधानमन्त्री भएको हेर्नु पऱ्यो यिनी आँखाले, अनि हर्क बिचरा प्रधानमन्त्री हुँदाखेरि किन हेर्न नसक्नु? सकिन्छ?
अब हुनेवाला भावी प्रधानमन्त्री नै हर्क साम्पाङ,
के भयो त? होइन ए बाबा सुन्नु न, सुन्नु न, रछाने जस्तो व्यक्ति अनागरिक यो देशको त्यो समयको ऊ त उप प्रधानमन्त्री र गृहमन्त्री बन्छ भने त्यो बिचरा हर्क साम्पाङ मुलुकमा प्रधानमन्त्री बन्यो भने तपाईँको जान्छ चाहिँ के भने कि मैले नबुझेको कुरो।
सबैको मुखबाट आवाज दिइरहेको छ। को रछाने हो? अब तपाईँ किन विमती हुनुहुन्छ त भने क्या?
म कहाँ विमती छु? त्यस्ता मान्छे त हुन्छन् भने तपाईँको चाहिँ हेर्नुहोस् है, प्रतिनिधि सभा चाहिँ विघटन अरे सदन, संविधान चाहिँ तपाईँको विघटन छैन अरे, अनि यही संविधान अनुसार चाहिँ तपाईँको सुशीला कार्की प्रधानमन्त्री बन्न मिल्दैन। हेर्नुहोस् है, मिल्दैन। अनि नमिल्ने काम त हुँदो रहेछ यो देशमा भने, अनि जनताले मतदान गरेर जिताएर चाहिँ साम्पाङलाई ल्याएर प्रधानमन्त्रीको कुर्सीमा राख्छन् भने त्यो कुन आश्चर्यजनक कुरा हो त? जनताबाट चाहिँ अनुमोदन भएपछि भयो त।
तपाईँले पनि त समर्थन त गर्नुपर्छ,
अब म हर्कजी चाहिँ मेरो क्षेत्रमा चाहिँ उठ्नुहुन्न होइन, म
गएर सहयोग त गर्नुहुन्छ होला नि, उहाँको क्षेत्रमा जानुहुन्छ नि सहयोग गर्न।
होइन, मलाई यो सुन्नु न, यो कसलाई सहयोग गर्ने के गर्ने नगर्ने भन्ने कुरो त्यो मेरो नितान्त निजी विचार हो, त्यो समयले नै पछि चाहिँ निर्धारण गर्ने कुरा हो। अहिले त तपाईँको चाहिँ के छ भने don't count your chicken before they hatch भन्छ नि है, त्यतातिर नलागौँ अहिले।
कहिलेकाहीँ त इङ्ग्लिस पनि जाँदो रहेछ तपाईँको।
तपाईँभन्दा राम्रै छ इङ्ग्लिस।
बालेनलाई कसरी हेर्नुहुन्छ?
म चिन्दिनँ, चिन्दिनँ,
भर्खरै
म चिन्दिनँ हजुर, मैले नचिन्न पाउँछु नि,
महानगरको त्यत्रो
म चिन्दिनँ, म चिन्दिनँ।
तपाईँ किन काठमाडौँ महानगरभित्र बसेर तपाईँ यो नगरका पितालाई चिन्दैन भन्ने तपाईँको यो आँट, यत्रो साहस, तपाईँको हामी साहस भन्दैन दुस्साहस भन्छ मलाई।
होइन, मैले नचिन्न पाउँछु नि त।
किन कसरी तपाईँ यो महानगरभित्र बसिराख्नु भएको छ नि, यसको प्रतिनिधि को हो भन्ने कुरा थाहा चिन्दैन भन्नु पाउनुहुन्छ?
होइन, म चिन्दिनँ। ए तपाईँका चाहिँ त्यसो भने यसो गर्नु नि त, महानगरपालिकामा कतिवटा वडा छन्?
तपाईँ भनिदिनुहोस् कतिवटा वडा, कति नम्बर वडामा बस्दै हुनुहुन्छ तपाईँ?
अब मलाई थाहा छैन, तपाईँले प्रश्न निकालिहाल्नु भयो नि त। म तपाईँलाई सोध्दैछु, अब तपाईँ जवाफ दिनुहोस्, कतिवटा वडा छन्?
अनि तपाईँ किन चिन्दैन भन्नुभयो किन?
होइन, म तपाईँले जवाफ दिनुहोस् न अब।
अनि तपाईँ यो छ नि, यो बालेन शाहप्रति तपाईँको यो पूर्वाग्रही सोच किन आयो, कसरी?
होइन, एकछिन एकछिन एकछिन, महानगरपालिकाभित्रमा कतिवटा वडा छन्?
ल भनिदिनु त, फ्याट्टै भनिदिनु त। म सोध्दैछु तपाईँलाई प्रश्न, तपाईँले प्रति प्रश्न मलाई सोध्दै हुनुहुन्छ।
होइन, सोधिन्छ।
तपाईँले
पत्रकार भएपछि प्रश्नमा चाहिँ होइन, प्रति प्रश्नको पनि सामना गरेर तयार हुनुपर्छ। होइन भने यस्ता चाहिँ तपाईँको तोरी लाउरे कुरा नगर्नुहोस् मसँग। के कुरो गरे? कतिवटा वडा छन् महानगरमा?
तपाईँले मेरो प्रश्नको उत्तर दिन चाहनु भएन होइन त?
है, मलाई त जरुरी नै छैन। तपाईँ कति नम्बर वडामा बस्नु भएको छ र तपाईँको वडाको चाहिँ तपाईँको वडाध्यक्षको नाम के हो?
हामी 29 नम्बर वडामा बस्दैछौँ, 36 वटा वडा छन्। ल हजुर,
वडाध्यक्षको नाम के हो र त्यहाँका चाहिँ वडाका सदस्यहरूको नाम भन्नुहोस् यहाँ मलाई।
होइन त्यस्तो त कुरा नगर्नु न।
तपाईँ आफू चिन्नुहुन्न अनि मैले चिनिदिनु पर्ने? ठेक्का ल्याएको छ मैले?
तपाईँले प्रत्येकचोटि यसै भन्नुहुन्छ क्या, चिन्दैन भन्नुहुन्छ किन?
म चिन्दिनँ, म चिन्दिनँ
राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिर परिचित हाम्रा बालेन शाहलाई तपाईँ किन चिन्नुहुन्न?
होला, म चिन्दिनँ, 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 नचिन्न पाउँछु नि।
के को रिस हो यत्रो?
होइन, रिस रागको कुरो होइन, मैले चिन्दिनँ भने के।
पिरालो पिरालो बारी फाटिदिएकै हो नि त बालेन शाहले। तपाईँ कसरी चिन्नुहुन्न भने? उहाँको 5 वर्ष कार्यकाल अब सिद्धिन सिद्धिन लागिसक्यो, अब हेर्नु त
अनि मैले के गरौँ त? मैले म्याथ थपिदिनु पर्ने?
चिन्दैन भन्नुहुन्छ तपाईँ? अचम्म लाग्छ क्या तपाईँले? होइन किन, के कारण हो? बोल्नै छोड्नु ल, किन सर? तपाईँ भावुक पनि हुनुभयो है, आँखाबाट टोपी आँसु पनि आउँछ।
बन्द गर्नुहोस् क्यामेरा।
ल ठिक छ, सुन्नुहोस्, अब चाहिँ अब आउने आसन्न निर्वाचन हुँदैछ, अब सरकारले गराउँदैछ भन्ने कुराहरू अब बजारमा हल्ला पनि आइरहेको छैन। यदि आयो भनेदेखि अब यो देशको ठुलो दल को होस् अथवा चाहिएको नेपाली जनतालाई चाहिएको सरकार कुन पार्टीको होस् अथवा के हो तपाईँको माग छ भन्नु?
पार्टीको जोर पार्टीको भए भइहाल्छ नि, नत्र क्षेत्र पार्टीको गरे भइगयो नि। अहिलेसम्म कुन चुनावले यो देशको चाहिँ तपाईँको चाहिँ समस्या समाधान गरेको छ र अहिले हुने चुनावले गर्छ?
त्यसो भए चाहिएन, यिनी दलहरू पार्टीहरू चाहिएन, चाहिएन तपाईँको मतलब चाहिएन।
ल बन्द गर्नुहोस् क्यामेरा।
अब
यो देशमा धेरैपल्ट निर्वाचन भए, कुनै पनि निर्वाचनले समस्या समाधान गरेको छैन।
कस्तो व्यवस्था तपाईँ चाहनुहुन्छ त त्यसो?
व्यवस्था त अब यस्तै व्यवस्था अहिले मुलुकमा चलिराखेको छ त।
अनि यसरी चल्छ त भने के?
तपाईँ चलिराख्नु भएको छ, म चलिरहेको छु, अब उनीहरू चलिरहेका छन्, चल्दो रहेछ।
यत्तिकै चल्छ।
चल्नुपर्छ, चलाउनु पर्छ, कसैले चलिरहेको रहेछ त।
अनि तपाईँको खास भनौँ तपाईँको आस्था, तपाईँको विचार राज संस्था पो हो कि?
अनि मैले यहाँ राष्ट्र संस्थाको केही कुरो गरेको छु।
त्यही त तपाईँ दलहरू पनि मान्नुहुन्न भनेदेखि त केही न केही विकल्प त होला नि त।
तपाईँले माने भइगयो भने मैले किन मान्नु पर्यो? अघि तपाईँले दुधवाला चिया खानुभयो, मैले कालो चिया खाएँ, आफ्नो चोइस हो।
स्वतन्त्र छैन।
अनि तपाईँले ट्र्याक सुट लगाउनु भएको छ, मैले कोट लगाएको छु, त्यो मेरो इच्छाको कुरा हो।
तपाईँले टोपी पनि लाउनु भएको
अनि मैले तपाईँलाई चाहिँ किन ट्र्याक सुट लगाएको भनेको छु र?
छैन।
मैले जस्तै कोट लगाएँ भनेको त छैन नि। आफ्नो आफ्नो विचार हुन्छ।
यतिको विश्लेषण गर्ने मान्छेले ठ्याक्कै केही न केही त भन्नुपर्छ होला नि त, केही न केही त यो है। अब यो गणतन्त्र पनि हेरिसक्यौँ, राजतन्त्र पनि हेरिसक्यौँ, आदि इत्यादि सबै कुरा गरिसके, यी सबै प्रयोगमा आइसके भन्ने खालको त केही न केही त होला नि त। यतिको कुरा गर्न सक्ने क्षमता
अब भाँडतन्त्र हेर्न बाँकी छ, त्यो पनि निकट भविष्यमा चाहिँ भाँडतन्त्र।
कुन तन्त्र भन्नुभयो? कसले ल्याउने हो त्यो भाँडतन्त्र?
अब अहिले त लुटतन्त्र मात्रै भएको छ कि भाँडतन्त्र कसरी ल्याउने? तपाईँ हामीले ल्याउनु पर्दैन।
कसले ल्याउँछ त?
यिनीहरूले चाहिँ यिनीहरूको जुन चाहिँ भूमिका छ नि राजनीतिक दलको, वर्तमान सरकारको, यहाँ यिनीहरूकै चाहिँ तपाईँको कुकर्मले चाहिँ भाँडतन्त्र चाहिँ भाँडतन्त्रमा रूपान्तरण हुँदैछ लुटतन्त्र।
त्यसो भाँडतन्त्र ल्याउने मुख्य पात्र को होला?
तपाईँ स्कन्द पुराण भन्दै हुनुहुन्छ कि तपाईँ मेरो अन्तर्वार्ता लिँदै हुनुहुन्छ? यो त हनुमानजीको पुच्छर जस्तै हो, जति तर्कायो उति तर्क्या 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 तर्क्या।
साथीले भन्छ 2 घन्टा ल्याउनुपर्छ उहाँको कुराकानी हो, 2 घन्टाभन्दा कम नल्याउनुहोस् भनिरहेको छन्।
मसँग समय छैन है, बन्द गर, ल बन्द गरौँ है। स्कन्द पुराण चाहिँ यो हुन्न।
हस्, धन्यवाद।
ल धन्यवाद।